यही त हो नि vlog. Hello everyone, hello hello hello, welcome and welcome back to my YouTube channel.
बुढेसित हो त्यो भएको रात।
मेरो चाहिँ आइफोन बिग्रिएको छ, हेर्नु दिदीले आधा खराब छ।
साथीहरू के छ खबर? आयो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै आरामै हुनुहुन्छ होला। र हाम्रो चाहिँ टक्क लाएर धान पसाइसकेको छ साथीहरू।
माथि भएको कारणले क्या
अनि आजको काम चाहिँ यो चाहिँ हो। ल कमेन्ट गर्नु होला चिनेको जतिले, एकछिन सोच्नुहोस् त 15 सेकेन्ड जति। यो चाहिँ के भन्छ अरे, के अरे कालो तिल हो। यो कालो तिल पाकेर यसरी हेर्नु, संसारकी प्यारी बहिनीले काटेर यसरी राम्रो भइरहेछिन्।
युट्युबदेखि आँखा लगाएर आएको यो नपुगेर
अनि बिचको चाहिँ को हो हजुर मेरो भ्युवर्सहरूलाई थाहै छ को हो भन्ने कुरा एकदमै राम्रोसँग चिन्नु भएको छ। हामी चाहिँ आज चारजना छौँ टोटल, चारजनामा।
यहाँ युट्युबका बुढीहरू हेर्दै नआउने हो नि पाउने।
अनि चारजनाले अब यो अलिअलि पाकेको पाकेको मात्रै काट्ने भनेर आज यसो काट्न सुरु गरिरहेछौँ साथीहरू। अब चाहिँ मैले काट्छु, हेर्दै गर्नु होला हामीले कति काट्छौँ के गर्छौँ भनेर। छ लपकै ए यहाँदेखि यहाँसम्म टन्नै छ।
बरु मलाई टिकटकमा भाइरल गरिदियो तिमीहरूलाई काटी ठाउँ तिमी।
त्यो जहाँ आऊ त्यतै राखे नि हुन्छ कि, अलि छिटो छिटो काट्नुहोस्, त्यस्तो ढिलाइले त कहिले भोलि भ्याइन्छ।
यो त यस्तो अरू कोही यहीँ सुतेर हेर्नु दिदी यस्तो भयो।
ल हामी अब काट्छौँ है। मैले त पारेँ है मुठाभरि यतिकै, त्यही त यहाँ पार्नै मिलिरहेन त्यो उसले।
पिरो भएको सजिलो हुन्थ्यो।
आउँछ आउँछ गराने त।
यो पाकेको त्यसमा त यस्तो पात न यी हो, यस्ता यस्ता पाकेको गरे के पात नभए सबै
ऊ त्यहाँ पाकेका
कालो तिलको व्यापार हुँदैछ यहाँ। व्यापार त के हो, घरमा खान ठिक्क हुन्छ,
यत्रो खान्छ र
कहाँ बेचिन्छ त अनि त्यहाँबाट। काट कि छिटो, यो यस्तो सबै हो अरे, सुई सुई काटिनु हुन्छ, एउटा एउटा बिन्दा जुन बित्छ। ल साथीहरू अब चाहिँ यहाँ भारी बाँध्ने कार्यक्रम कस्तो भइरहेको छ, दुई भारी भइहाल्यो यहीसँग चाहिँ। उता बुवा दिदी बहिनीहरूले काट्दै हुनुहुन्छ, मैले भारी हालिदिँदै, अनि एउटा हरियाले बोक्दैछ।
ए म त झन्डै पागल हुन्छ दिदी, कोसित बोल्नु?
साथीहरू
म त के म नै मलाई भलको त ध्यान भएन।
के भयो, घाम लाग्यो छैन र नि उन्चो भएको छ।
दिदी म त कोसँग बोल्नु भएको तपाईँ भनेर
किन कोसँग बोलेको नि थिएछ,
म त के कस्तो के भलक भने त ध्यानै भएन।
के हो र भलक भने?
कोसित कुरा गर्नुपर्छ।
अब यताको म रसी ल्याएर आउँछु कि त्यता। यो नयाँ हो नि तर
त्यो चार्ज छैन क्या त्यसमा।
क्यामेरा यसको त्यस्तो ठिक उ छैन कि।
पहिला
हुन त मौसम पनि यस्तै गरेर, तर अर्को भन्दा अझै उ छ यो, पहिलोकै राम्रो थियो क्या।
पहिलेको भिडियो बनाउनु त बनाए त्यो चार्ज
फोन नआनी त आइन्न त्यहाँ चाहिँ, त्यहाँ भारी हालेर राख्दैछु। त्यो नामले यहाँ फालिदिएँ, यहाँ हालिदिन्छु, त्यहाँनिर भारी हाल्दैछु। गएर के अरे त्यो तिन चारचोटि सुतेर आएर नगयो भने त आइन्न। नोकर भएपछि त्यही अनुसारले काम गर्नुपर्छ क्या, अलि फास्ट फास्ट। तलब भत्ता त खाइन्छ फेरि।
तर म नक्कर भन्नुभयो दिदीले।
त्यो आफै भने है साथीहरू, हेर्नुहोस् है, आफूले आफूलाई त्यस्तो सम्झिएपछि मैले केही भन्नु सक्दैन।
तपाईँको छोरीले हगेको छ
जा त्यहाँ उहाँ के अरे त्यसो गरे हा, कसले आमाले गरिदिनु भयो, आमाले छोडिदिनु भयो,
हगेको छ त। नुहाइरहेको थियो दुबो।
कहाँ किन चिच्चा छन् यिनीहरू?
नलाग्नु त।
त्यहाँ उहाँ मोटर चलाएर नखान
अहिले त्यो सिगान छोड्या छोडे गर्छ।
ए
तपाईँको।
बोही फेरि कहाँ गएर, बोहीले नगर भने त बोहीलाई टेरेकै छैन। भारी
साथी मन्दिर रहेछ कसको
यस्तै नाम्लो गराएपछि सहिलो हुने रहेछ। कालो तिल हो गाइज, कालो तिल यदि चाहियो भने सम्पर्क गर्नु होला। कालो तिल पूजा आजा यताउता जेमा पनि चाहिन्छ, खानालाई पनि राम्रो, अर्ग्यानिक। मात्र कति सय रुपियाँ किलो अरे? सेतोलाई 600 रुपियाँ किलो पर्छ। यो पनि त्यसको पछि पछि पर्छ, किनकि यो त्यसको भाइ हो।
किन्न आउने जति पूर्णिमा दिदीको घर आउनुमा
सेतोको भाइ यो कालो हो, त्यही भएर चाहियो भने सम्पर्क गर्नुहोला। यी हेर्नुहोस्, यो संसारकी प्यारी बहिनी भनेको यस्तो हो कि, देख्नुभयो नि। हामी चाहिँ एकदमै यहाँ यी यसरी खुलियाम हिँड्छौँ, तर
मलाई राम्रै मान्नु न दिदीले।
हाम्रो बहिनी चाहिँ प्रोटेक्सनको साथ के राम्री भएर यतिको उमेरमा त यतिको केयर हुनुपर्छ साथीहरू। स्किन केयर गऱ्यो भने त राम्री भइन्छ नि कहाँ
मलाई रेखदेख गर्ने यिनै बहिनी हो नि भन त।
हो ये बा साथीहरू, त्यो चाहिँ भन्नै सक्दैन। यिनले त हाम्रो घरको काम कति गर्छिन् कति हुन्छ त्यो कुरै छोडिदिनु। दुःख पर्दा त बहुत साथ दिन्छन्, सुखमा चाहिँ साथ नदिए नि केही हुन्न, बरु दुःखमा बहुत साथ दिन्छन् साथीहरू। हेर्नुहोस्, यदि तपाईँहरूलाई पनि यस्तो खालको बहिनी चाहिएको छ भने यिनी चाहिँ सरकारी हुन्, त्यही भएर
सम्पर्क गर्नु
सबैले सम्पर्क गर्नुहोला। यिनले सबैलाई भन्नाले कसैको मन मार्दिनन् कि सबको घर काम गरिदिन्छन्। दुःखमा फेरि त्यो सुखमा त किन काम गरिदिनु पऱ्यो र? जसले अब दुःख केही परे हुन्छ त्यस खाना पनि खोजिदिने कि फेरि त्यो काम गरेर खाँदिनै पर्छ भन्ने पनि छैन।
खानेर आउन पर्दैन।
त्यस्तो ज्ञानी छिन्, त्यस्तो ज्ञानी, संसारकी प्यारी। मैले त्यसै भनेको होइन नि साथीहरू। आजको यो भिडियोमा चाहिँ हामीले एन्ड्रोइड फोनबाट गराए पनि लाइक भ्युज कमेन्ट चाहिँ हजारौँ लाखौँ जानु पऱ्यो है साथीहरू।
हजुर त आयो कहाँ गयो र?
किनभने ऊ हेर्नुहोस्, के भन्छ अरे, ऊ के भन्छ अरे, प्यारी छिन् कि दुई मिनटभन्दा धेरै रे।
गाह्रो छ क्या ल्याउन भुल्यो। ले
ए दिवा होइन।
पानी पर्न लाग्यो। यो मोबाइलले फेरि काटे पनि कहाँ देखिया छ, काटेर नकाटेरसम्म हेर्नु न, एउटै देखिया छ होइन।
क्या छैन कि टाढो।
ए टाढो बनाउनु पर्ने चाहिँ मैले ब्राइटनेस पनि नबढाएर नि हो क्या। अब पानी पर्न लाग्यो, अब पाके जति काटेर भ्याइयो, नपाके अब फेरि कस्तो जहाँ गयो किन अरू जस्तो। हामीले चाहिँ यहाँ काम गरे गरे
त्यहाँ त कसरी मिलाउँछ त आँखाको?
त्यहाँको बाहिर छु लर्जा ऊ त्यहाँ
कसरी मिलाउँछ त
अहिले हामी लिएर आउँछौँ कि
त्यो लिए के राम्रो
उठ्छिन् भनेर दुगुर्छ।
ऊ त्यहाँनिर नि छ होइन खालि, त्यहाँ जहाँ पर्दैन उठाउन।
पर्दैन खुबै।
अघि लहर गएर भएको थियो र यसलाई कस्तो भारी हाल्ने लाने हो कि त्यस्तै ऊ बनाएर मुठा बनाएर। ल यो म बनाउँछु।
हिमालय काट्ने मान्छेहरू
त्यही के अरे टाउकोमा हाल्ने जति गराएर लाने कि कसरी कि बोक्नेहरू टाउको हाल न त्यस्तो थोरै सबैले थोरै छ गरी
हुन्छ।
दिदी हजुर त पुरा काटिराख
काटिरहेको छ त। मेरो बहिनी मेरो साखी दिदी भन्छस् त्यहाँ के गर्न सक्दिनँ? अरू बेला मात्रै साखी दिदी भन्ने त्यहाँबाट।
होइन के यस्तो भन्छ के अरे त्यो आफूलाई काम गर्ने जागा उता के मेरो साक्कै दिदी त थाहा छैन र, हाम्रो रगतको नाता हो,
के रगत नाता होला भगवान्, कुन चाहिँ रगत हो,
त्यस्तो नहुने भने मेरो मन चस्सै हुन्छ।
कुन चाहिँ रगत हो? ए बाबु यस्तो नाता लाउन आएछ प्यारी गर्नुहोस् कि यहाँ तपाईँ फेरि क्यामराम्यान भएर पनि यहाँ मैले बनाइरहेको छु, गर्नुहोस्।
कहाँ बनाउनु, कता कता बनाउनु?
यता बुवाले
भाइ बन्दिनँ दिदी, म लाग्छ हजुरलाई दुःख दिन नि त भएन नि,
के यस्तो काम त बाउ क्यामेरा अन गरिहाल्नु पर्छ कि यस्तोको लागि त ठ्याक्क
ठुलै
ल म गएर नुहाउँछु अब।
तेरो के काम भएर त
भारी होइन टाउकोमा लानिस् कि अलिक थोरै थोरै गरेर सबैले। उता पनि छ अझै एक ठाउँमा, कहाँ छ?
लग्छु कि बोकेर सबै एकैचोटि। कति हालिरहने? कहाँ छ? उता छ।
ऊ त्यहाँ छ के बुवाले ए यहाँनिर यता
ल्याऊ है,
ल्याएन कि मुई छ बुवाले काटेको,
धेरै काटेको ठाउँ ल्यायो र।
तपाईँले काट्यो क्या।
ऊ त्यहाँ ल्याऊँ के र।
कालो तिल पनि ओहो
ल्यायो त।
त्यहाँको बुटो बल्ल गयो होइन बुवा?
फल्ने रहेछ। यस्तो कालो तिल फल्छ भनेपछि ऊ पनि त फल्छ होला के अरे सेतो तिल पनि यस्तो यस्तै त हो हजुर।
ऊ के सेतो तिल? त्यो सेतो तिल हो कि उताको?
कुन त्यो ठुल्ठुलो भरि हो र, योभन्दा ठुलो हुने रहेछ त सेतो तिल त।
ऊ के त्यो ठुलो मलाल भएर कि त्यहाँ
यहाँ पनि छ त्यस्तो त्यो पूर्वमा पनि
यी नि यो पनि सेतो हो।
यो पनि
ए
मलाल भएर कि त्यो त बिचमा त यो त मैले त सबै फाल्ने हुन्छ होला, काट्ने हुन्न क्या भनेको।
कालो त धेरै अब त नलगाए नि हुन्छ कि बुवा, सेतो बरु लगाउने।
यो खरिया
सेतो मिठो हुन्छ कि कालो भन्नु?
अब यहाँ बाँझो भएर पो ला अहिले आउनु अब।
धान रोप्ने बेला।
अब बोल्ला उल्ला भन्नु न। त्यही यी नै राखे पनि त भयो पूजासुजा गर्नलाई त। यति बेला यति यति लान्छेस्
एकचोटि लाउने त हुन्छ क्या।
के त्यस्तै बोकेर लग्दा सबै लगाऊँ के?
बोकेर त मिल्दैन क्या, कुन त फेरि फुत्किन्छ। अघि नै पो बाँधेको थियो, यो त मैले बानी गराइदिएन।
ल ल हजुर त्यहाँ त छैन त्यो।
सबै हो
गराइरहने कि छोड्ने हो कि?
गराइरह ठिकै, त्यो क्यामेराम्यान बोल्ने हो कि
गाह्रो छ मलाई पनि।
त्यही हो बोलेकै, गराइरहने कि छोड्ने हो कि क्यामेराम्यान बोल्ने, यस्तो भइरहेछ यस्तो भइरहेछ भन्ने। अनि भ्लगरको सासू, ए सासू रे सासू भन्न आएको थियो, आमा दिदी भएर नि अनि त्यहाँबाट नजाने जस्तो गरेर हुन्छ र।
ल यो हस् लिएर आउनुलाई दिदी।
ल अब हेर्नुहोस्, प्यारी संसारकी प्यारी बहिनीले टाउकोमा बोकेर जाँदैछन् साथीहरू।
ल्याउनु कि उठाउनु कि?
रिमा मेरो त निस्क्यो हाम्रो बुढी बोक्यो भने तल त हुन्छ क्या, यो त यति नै गह्रौँ हुने रहेछ के,
आउनुहुन्छ कि जाम?
जा हुन्छ तल। अब यति हो न, यो के कसरी लाने
बन्द गरौँ यो।
अन्त त्यो हेर न छोपेको ठाउँमा त्यसरी ठ्याक्क छोप्नुहोस्, त्यो युट्युबको उसमा राख्ने ठ्याक्क मिल्नुपर्छ। गराएर हुन्छ क्या।
ए गइहाल्यो यहाँ त पानी यहाँ।
भयो
भयो।
यसरी।
भिडियो अन भएन कि?
ल हामी चाहिँ अब भ्यायौँ। कति कति बजी आयो? एक डेढ दुई घन्टामा धेरै भने भएन कि 2 घन्टा त 1-1.5 घन्टा भयो होला धेरै भने। आजको लागि भ्याइयो, हामी जाँदैछौँ। अब अझै आधा छ। अनि मास हेर्नु त, यो मास बरु पाके होइन, बिरालो रहेछ सानो मास पनि छ साथीहरू। यहाँ चाहिँ खाली भएर अहिले धान रोपेन, त्यही भएर मास यो तिल, कालो तिल गोरो तिल छर्दा खाली भनेर धान चाहिँ यी हाम्रो धानहरू पसाएर यत्तिको भएको छ। यहाँ हरियोमा भएर के यहाँ त राम्रो आयो है। धानहरू पसाएर यत्तिको भएको छ। अब चाहिँ हामी घर गएको ल साथीहरू, गएको ल। मुख सुक्यो पानीको लागि पसिना बढी आउँछ, तिर्खा लाग्छ। अब चाहिँ हिँडेको हामी घर आइपुगेको। यहाँ कुलोमा लोटौँला फेरि। सबैले हँसे। यहाँ खसे एउटा डाला लिएर आउनुलाई। धानको बाला ल धानको बाला गैरी खेत पहेलाई यो मन सधैँ सम्झेर तिमीमा पाके जस्तो भएको छ यति नै हजुर। हेर त्यो पानी त, हे भगवान्, तिनीहरूले त पेटीभरि हालेछन्, के के गरेछन् है गर्न पनि हुनु हार गरेछन्। हेर त यहाँ पानी कति जम्मा गरे छन्। ल घर आयौँ हामी फाइनली।